नमस्कार सबैजनालाई। आजको भिडियो र हुन्छ, ट्रुथ हुन्छ, फ्याक्ट हुन्छ र धेरै दिनपछिको एउटा कथा हुन्छ। किन हुन्छ तपाईँलाई म भन्छु। सायद म काठमाडौँ गएपछि पठाउ गर्दाखेरि चाहिँ म थुप्रै भ्लग बनाएँ, अहिले पनि म सम्झिन्छु त्यो कुरा। र यो भिडियोमा तपाईँलाई म एउटा भ्यालु दिन्छु कि not just होइन एसपिरेसन कि होइन म के गरिरहेको छु त्यसको मात्र होइन कि मलाई देखेर चाहिँ तपाईँले पनि गर्ने हो टाइपको त्यो होइन कि म तपाईँलाई केही न केही अलिकति हुन्छ नि मोटिभेट टाइपको र तपाईँले पनि केही सिक्नुपर्छ, गर्न सक्नुपर्छ भन्ने टाइपको आउँछ क्या, भन्छु क्या है। सो हुन्छ नि मान्छेले इन्सपायर गर्दा गर्दा थाकिसक्छन् कि, तर no one gives value to you होइन, भ्यालु कसैले दिँदैन कि। लाइक भ्यालु भनेको कति बेला आउँदो रहेछ भन्दाखेरि तपाईँले जब रियलाइज गर्नुहुन्छ कि तपाईँले आफैले मिहिनेत गर्नुपर्छ त्यो काममा जुन काम चाहिँ तपाईँलाई मनपर्छ। यदि त्यो बाटो एकदम सही छ भनेपछि त्यसलाई चाहिँ गर्नै पर्छ। फेरि if negative छ भनेपछि don't go in that way. अनि मेरो कुरा अब तपाईँले बुझ्नुहुन्छ बुझ्नुहुन्न, that's makes sense है। तर सो आजको स्टोरी एउटा अजिब छ, के छ अजिब त्यो पनि भएन, तर रियल छ है। रियल के हो भनेपछि ओन्ली this month होइन, यो तिहारपछि मात्र 2025 को अथवा यो 2082 साल, 81 साल हो कि 82, 81 सालको, लाइक यो 2082 सालको हुन्छ नि, 82 साल सुरु हुनुभन्दा एक महिना अगाडि यो 2082 सालको, यो 2082 सालको है विन्टर सिजन आइसक्यो। सो 2082 साल मेरो लागि एउटा गोल्डेन इयर नै भयो for some kind of reason है। Here is म एकदमै यसमा चाहिँ लाइक गोल्डेन पनि म किन भन्छु भन्दाखेरि I like to struggle होइन। स्ट्रगल यस्तो फेजमा चाहिँ जहाँ चाहिँ म एउटा पोजिटिभ आफूलाई पोजिटिभ ग्रो हुने होइन, अलिकति त्यो टाइपको होप राखेको हुन्छु। यदि त्यो होप चाहिँ अलिकति पुरा हुन्छ, आशा त्यो मेरो आशा चाहिँ पुरा हुनेवाला छ भने म त्यसलाई चाहिँ म आफूलाई गोल्डेन फेजमा छु जस्तो लाग्छ कि। सो 2082 मेरो लागि एकदम गोल्डेन भयो, किनकि आफ्टर क्विटिङ the पठाउ है म घर आएँ अनि then I started doing own business after 6 months. अनि आफ्टर 6 मन्थ्स मिन होइन, गएको 81 सालको दसैँपछि चाहिँ म दसैँतिर चाहिँ दसैँभन्दा अगाडि म घर आएँ अनि 6 महिना बसेर चाहिँ त्यसपछि म यही 2082 सालको सुरु हुनुभन्दा यही समरमा चाहिँ मतलब गर्मी महिनापछि चाहिँ मैले चाहिँ आफ्नो बिजनेस स्टार्ट गरेँ। बिजनेस के भनेपछि व्यापार है, व्यापार आफ्नै व्यापार भन्नु पऱ्यो। सो अहिलेसम्म म कसैलाई पनि भनेको थिएन, सोसल मिडियामा साथीहरूलाई टाढा टाढा भएकोलाई होइन, त्यस्तो भनेको थिएन कसैलाई पनि। म चुपचाप नै थिएँ भनौँ, आफ्नै काम गरिरहेको थिएँ। अनि फाइनल्ली होइन मैले चाहिँ मलाई यस्तो अलिकति कन्फिडेन्स आयो कि म भन्न सक्छु अब चाहिँ है, किनकि टाइम पनि त्यस्तै भएको छ भनौँ भनेर होइन, किनकि चुपचाप भएर यस्तो बिजनेसहरू अलिकति बिजनेस खालका चिजहरू चाहिँ चल्दैनन् के। जस्तै म यदि चुपचाप भएर आफ्नो मनमा दबाइराखेँ भने होइन कुनै पनि चिज त्यो फैलिन सक्दैन के, सक्दैन। त्यसैले मलाई अलिकति यसलाई ग्रो गर्नु छ, ग्रो गर्नु छ भन्दाखेरि चाहिँ मलाई यसबाट सर्भिस दिनु छ अथवा प्रोडक्टहरू उपलब्ध गराउनु छ, जे सकिन्छ नि त्यो गर्नु छ। त्यसैले चाहिँ अब हुनु पऱ्यो नि प्रमोसन थोरै आफ्नै साथीभाइबाट गरौँ जसो हुन्छ नि त, त्यो भयो। त्यस कारणले चाहिँ म यही अहिलेको गएको महिनादेखि जाडो सुरु हुँदा हुँदा चाहिँ म भर्खर भर्खर भनेको छु साथीहरूलाई होइन, वरिपरि मान्छेहरूलाई थुप्रैलाई मैले भनिराखेको छु अहिले चाहिँ कि म बिजनेस स्टार्ट गरेँ। बिजनेस के को भन्दाखेरि I started clothing business भन्नु पऱ्यो है, लाइक फेसन होइन, फेसन फ्यान्सी जे भन्नुहोस् तपाईँहरू, लाइक वेयर्सहरू होइन, कपडाहरू। सो रेडिमेड वेयर्सहरूको एकदमै अहिले म चाहिँ बिजनेस स्टार्ट गरेको छु, गरिरहेको छु अहिले। अनि यो 82 सालको अलमोस्ट कति मङ्सिर महिना नै हो भनौँ है। अनि मङ्सिर महिनासम्म पनि अहिले म गरिरहेको छु। दसैँ एउटा सिजन गयो होइन, दसैँ पनि चाडबाडको के सिजन हुन्छ त्यो सबै बुझियो। लाइक यहाँ आएर जब म स्टार्ट गरेँ होइन, यहाँको थुप्रै नलेजहरू मैले पाएँ, अन्डरस्ट्यान्ड गरेँ यहाँको कम्युनिटीलाई, यहाँको समुदायलाई होइन। किनकि I was होइन एकदमै I was far from होइन फर मेनी इयर्स के होइन, फर मेनी इयर्स मलाई चाहिँ सानोदेखि उतै बसेको अलिकति होइन बुझ्ने समयमा म काठमाडौँमै हुर्केको मान्छे यहाँ आएर अलिकति होइन यस्तो यहाँ हेर्छु आफ्नो गाउँलाई होइन भनेपछि म यहाँ बुझेको थिएन कि यहाँको मान्छेलाई यस्तो साह्रो चिनेको छैन, बोलीचाली त्यस्तो भएको छैन हुन्थ्यो कि त्यही बेला। जब यो व्यापारमै सिधै अब एन्टर गरेँ होइन, घरमा बस्दाखेरि केही हुन्न थियो कि फेरि जब व्यापारमा एन्टर गरेँ नि त्यसपछि म सबैलाई भेट्ने मौका पाएँ। सबैले मसँग अब आजभोलि राम्रै कुराकानी भइरहेको हुन्छ, बाटोमा पनि हाई हेलो भइरहेकै हुन्छ, लाइक हुन्छ नि एउटा एक टाइपको रेपुटेसनहरू आइरहेको छ कि लाइफमा। रेपुटेसन भन्ने कुरा के हो जस्तो फिल हुन्छ, किनकि everyone gets franky when you meet होइन। अब मलाई म चिन्दैन होइन, तर अरूले चिनिरहेको हुन्छ कि बाटोमा। सायद यस्तो हुन्छ जस्तै सोसल मिडियाको लाइफमा चाहिँ होइन रेयरली समवन फलोज you, अनि तपाईँमाथि चाहिँ अलिकति अटेन्सन हुन्छ अनि उसले चाहिँ चिनिरहेको हुन्छ कि रेयरली। तर इन रियल लाइफ होइन हाम्रो गाउँ यस्तो छ कि like you feel real one के, रियल रिलेसन रियल के है, किनकि त्यस्तो धेरै त्यस्तो साह्रो मान्छेहरू हुँदैन, धेरै मान्छेहरू हुन्नन्। अनि जो घुमिराखेको हुन्छ, कामहरू दैनिक कामहरू गरिरहेको हुन्छ, बाटोमा हिँडिरहेको हुन्छ, like you get to know each other very well है, एकदमै राम्रोसँग चिन्जान हुन्छ। सो लाइक कपडाको बिजनेस सुरु गरेपछि त्यो चाहिँ एकदमै म्यासिभ भएको छ कि मेरो लाइफमा एकदम। अनि सायद मलाई लाग्छ त्यो मात्र होइन कि I am getting some new customers होइन, अनि सम रेगुलर कस्टमर्स पनि अब त्यस्तो थुप्रै टाइम त भएको छैन, रेगुलर कस्टमर पनि ठिक ठिकै छन्, गरिरहेछन् होइन, आइरहेछन्। So I hope so great, मतलब I feel so great है गाइज। अनि यो मेरो चाहिँ स्टोरी कसरी हुन्छ भन्दाखेरि लाइक यो इयर हुन्छ नि, म गर्मी सुरु भएदेखि सुरु गरेँ। अनि यो प्लान चाहिँ म मेरो पहिलादेखि नै थियो, जब म काठमाडौँमै पठाउ पनि गर्थेँ, त्योभन्दा अगाडि पनि गर्थेँ। त्यो मेरो भित्रको इन्टेन्सन के होइन, व्यापार चाहिँ गर्नुपर्छ, किनकि लाइक जब सिकिराख्नु भएको छ नि, जस्तै एक्सपिरियन्स लिन थाल्नुहुन्छ पढाइसकेर तपाईँ, अब घर परिवारै कुनै काममा बिजी छ भनेपछि थाहा भएन, त्यो एक्सपिरियन्स त अलग छ होइन, मेरो पनि अलग थियो, त्यो भनेको किसानवाला हो तर फार्मिङवाला है। तर त्यसमा चाहिँ अब हामी ठुलो हुँदाखेरि चाहिँ त्यसमा कुनै एक्सपर्टिज पाइन्न क्या, लाइक जहिले पनि किसान चाहिँ यत्रो मेहनत गरिरहेको हुन्छ, हरेक सिजन रात दिन खटेर बसिरहेको हुन्छ होइन, माटोमा काम गरिरहेको हुन्छ, तर लास्टमा चाहिँ के कुराले चाहिँ त्यसलाई उँभो लाउने हो, के कुराले चाहिँ माथि ल्याउने हो भन्ने कुरा हुन्छ नि, त्यो मोनिटाइजेसनको कुराहरू, मोनिटाइज कसरी मतलब फलेका कुराहरू चाहिँ कसरी बजारमा ल्याउने, पैसा त्यसबाट कसरी रेभेन्यू ल्याउने होइन, त्यो टाइपको चाहिँ ज्ञानहरू हुन्न नि त। सो त्यो चाहिँ थुप्रै वर्ष लाग्यो मलाई पनि रियलाइज गर्न कि यो कारणले चाहिँ अहिलेसम्म किसानहरू त्यस्तो माथि छैनन् उठेका होइन। अनि अर्को भनेको तपाईँसँग जमिन कति छ होइन, अनि आइडिया कतिको छ, अनि कन्फिडेन्स कतिको छ, त्यो पनि म्याटर गर्छ किसानलाई। तर त्यो बाहेक पनि जब म काठमाडौँमै बिताइरहेको थिएँ त्यो बेला चाहिँ अब व्यापार चाहिँ गर्नै पर्छ जस्तो मलाई फिल भयो, किनकि I was growing with होइन बिजनेस टक्स होइन, मतलब थुप्रै म व्यापारहरूको कुराहरू सुन्थेँ अनि वरिपरिको मान्छेलाई पनि भेटिरहेको हुन्थेँ। सो उनीहरूले त्यही भन्थे कि यत्रो हामी कमायौँ तर व्यापार चाहिँ गर्नै पर्ने रहेछ, किनकि हामी थुप्रै पनि अनुभव बटुलिसकेका छौँ, अब एक्सपर्ट पनि भइन्छ, सो नर्मल व्यापारहरू गर्न सकिन्छ होइन। सो म पनि नर्मल्ली म आफैभित्रको कन्फिडेन्सलाई जगाउनलाई होइन, जगाउनलाई हो कि कन्फिडेन्स मिन्स आत्मविश्वासलाई जगाउनलाई हो कि के गर्नलाई हो भनेर म आफैबाट स्टार्ट गरेँ। त्यो भनेको व्यापार हो थियो। अनि व्यापारमा पनि व्यापारभित्रको सबै चिज सिक्दैछु अझै पनि। यहाँको अब पहिला राजनीति के हो त्यो पनि थाहा हुन्न थियो होइन, अनि आएर चाहिँ अलिकति मेथड्सहरू थाहा पाइरहेको छु है, समितिहरू कसरी फर्म्स हुन्छन् अनि लाइक how they act, कसरी उनीहरू आफ्नो हक हितहरूको कुराहरू गर्छन्, अनि युनिटीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, आफू एकीकृत भयो भने मात्र कसरी बजारहरू चल्छ, त्यो टाइपको कुराहरू पनि फिल गरेँ, महसुस गरेँ। लट अफ सिक्स के होइन, ट्राभल अति नै भयो, ट्राभल है यो इयर एकदमै ट्राभल म एकदम धेरै यात्रा गरेँ। लाइक तपाईँलाई सामान सकेको छ, इन्भेन्ट्रीको पनि आफैले ख्याल गर्नुपर्ने, मतलब स्टकहरू हुन्छ नि, स्टकहरू राख्नुपर्ने, अनि फाइनेन्सको कुरा पनि हेर्नु पर्यो, अनि सेल गर्ने बेलामा चाहिँ कपडाहरू सेल गर्ने बेलामा कस्टमरलाई पनि दिनु पर्यो। लाइक हुन्छ नि, एभ्री टाइम के एकदम बिजी के। म बिहानदेखि बेलुकासम्म बिजी नै छु अहिलेसम्म। तर म बाहेक पनि अरू पनि छन्, अरू व्यापारीहरू होइन, जोसँग चाहिँ अब केही समय बिताइसकेका छन्, लगभग 2-3 वर्ष 4-5 वर्षभन्दा बढी भइसक्यो कोही कोही मान्छेहरूको होइन। सो उनीहरू चाहिँ अब रिसोर्सफुल भइसकेका छन्, किनकि लाइक रेभेन्यू जेनेरेट भएपछि प्रोफिटले उनीहरू अलिकति साधन किन्न सक्छन् होइन, साधनहरू अनि थुप्रै अरू टुल्सहरू जुन चाहिँ उनीहरूलाई सजिलो बनाएको छ। तर फर मी जो बिगिनर छ होइन, मेरो लागि चाहिँ अहिलेको बेलामा सायद केही स्ट्रगलहरू फेस गर्नु परिरहेको छ। जस्तै म आफ्नो समयलाई चाहिँ बचाउन सकिरहेको छैन। लाइक हुन्छ नि, बिहान उठेदेखि म बिहानै उठ्नुपर्छ, अनि बिहान उठेदेखि मलाई जानै पर्ने हुन्छ कि मेरो लाइफ स्टार्ट भइहाल्यो, मतलब डे स्टार्ट भइसक्यो कि जानुपर्छ। अनि साँझ ठ्याक्कै अब कति एकदम राति आउनुपर्छ, एकदम राति आउनुपर्छ है। सुत्ने सुत्ने टाइमतिर चाहिँ अरू सुतिसकेका हुन्छन् हाम्रो गाउँमा चाहिँ, अनि त्यही बेलामा चाहिँ म घर आइरहेको हुन्छु कि सुतिसकेका हुन्छन् सायद। त्यो चाहिँ साइकल छ मेरो, एकदमै सेड्युलहरू एकदम टाइट छ अहिलेसम्म। म अहिले पनि लर्निङ फेजमा छु, स्ट्रगल फेजमा छु, जे भन्नु छैन, त्यो टाइपको छ अवस्था। अब चाहिँ मुख्य पोइन्ट भन्छु है, how you get value from me है। अब म तपाईँलाई भन्छु कि यदि तपाईँ नर्मल कस्तो जिन्दगी बाँचिराख्नु भएको छ होइन, त्यो जिन्दगी अनुसार तपाईँ कसरी आफ्नो लाइफलाई चाहिँ ट्रान्सफर्म गर्न सक्नुहुन्छ है। सो तपाईँ सायद कुनै पनि ठाउँमा काम गर्दै हुनुहुन्छ होला कि होटलमा काम गर्दै हुनुहुन्छ, कुनै यस्तै बजार सेक्टरमा काम गर्दै हुनुहुन्छ, अथवा कुनै विदेशको लागि तयारी गर्दै हुनुहुन्छ होइन, what ever it is के है। तर यदि तपाईँलाई लाग्छ कि होइन मेरो चाहिँ सपना अलग्गै थियो अथवा म जस्तै व्यापार गर्नुपर्ने जस्तो केही सोच थियो भनेपछि सानो इफोर्ट के होइन, सानो इफोर्ट के सोच्नु भनेपछि लाइक जुन क्षेत्रमा जान चाहन्छु त्यसको लागि एकदम मिनिमम रिक्वायर्ड चिज के हो, लाइक मेरो जस्तो के सधैँ जानुपर्ने हो, चाहे थोरै सामान भए पनि, अथवा के त्यो ठाउँमा चाहिँ पुरै एक ट्रकै सामान लानुपर्छ अनि बल्ल बेच्नुपर्छ, त्यो टाइपको हो होइन। लाइक हुन्छ नि, you have many things, त्यो एकदम क्युरियोसिटी हुन्छ कि where do I start. हुन त अनलाइन पनि छ जहाँ चाहिँ अब पर्सनल ब्रान्डिङ र अब त्यो ठुलो आफ्नो फेमहरू कमाउनु भएको छ भनेपछि त you are already started your own journey है। तपाईँले त्यहीँबाट पनि एफिलिएट गर्न सक्नुहुन्छ, थुप्रै सामानहरू बेच्न सक्नुहुन्छ। बट फर those जो चाहिँ अब मेरो जस्तै व्यापार गर्न चाहन्छ भने they can start little के होइन, एकदम थोरैबाट के, थोरैबाट गऱ्यो भने के हुन्छ भन्दाखेरि like you don't have risk होइन फर्स्ट अफ अल। बट जब स्टार्ट गर्नुभयो हुन्छ नि, तपाईँले एउटा बुकको पन्ना खोल्नुहुन्छ क्या, पाना, मतलब फर्स्ट जुन पेज हुन्छ नि तपाईँको, त्यो चाहिँ लाग्छ कि I have something, I don't have something है जस्तो लाग्छ क्या तपाईँलाई, कि केही त छ मसँग तर सबै चिज छैन जस्तो लाग्छ क्या। अनि बिस्तारै बिस्तारै के महसुस हुन्छ भन्दाखेरि केही समयपछि धेरै सामान भइहाल्छ कि तपाईँसँग, थुप्रै अब अलिकति स्टकमा भरिहाल्छन्, एकवटा भएको ठाउँमा त्यहाँ पाँचवटा भइजान्छन्। अब त्यो भएको ठाउँमा चाहिँ अर्को मान्छे आउँछ, अर्को के छ भन्छ कि फेरि पाँचवटा बाहेक पनि अरू पनि ल्याउनु पऱ्यो, 10वटा ल्याउनुहुन्छ, 10वटा बाहेक पनि अरू के छ। त्यो साइकल हो के, लाइक हुन्छ नि, त्यसैले त्यो साइकल हुन्छ। अनि सबै चिज चाहिँ सबैले पुरा गर्न सक्दैनन्, त्यो चाहिँ लुप होल हो है बिजनेसको, मार्केटको। सो त्यो लुप होललाई चाहिँ हामीले निहाल्नुपर्छ। अनि त्यो लुप होल निहाल्यो भने चाहिँ we found our new customer. यसरी चाहिँ हाम्रो कस्टमरको सुरुवात हुन्छ है। अनि दुई खालको चाहिँ सामानहरू हुन्छन्, I understand होइन। एउटा चाहिँ एकदमै जहिले पनि गइराख्ने चिज, गइराख्ने मिन सेल भइराख्ने चिज। अर्को भनेको चाहिँ लाइक सिजनल पनि हुन्छ अनि ट्रेन्डी पनि हुन्छ। अनि अर्को भनेको चाहिँ लाइक के फेस्टिभल ओरिएन्टेड पनि हुन्छ, त्यो टाइपको सामानहरू हुन्छन्। अनि त्यसलाई चाहिँ हामीले अलिकति दिमागमा खेलाउनुपर्छ कि एनालाइज गर्नुपर्छ, which are going fast, which are being stuck होइन। अनि त्यो टाइपको भइरहेको हुन्छ। अर्को भनेको विच तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो अनुसार पनि डिपेन्ड हुन्छ। लाइक काठमाडौँ वाज डाइभर्सिफाइड होइन, अनि त्यहाँ चाहिँ तपाईँले जस्तो पसल राखे पनि हुन्छ, जस्तो खालको बिजनेस राखे पनि हुन्छ, तर तपाईँको त्यो बिजनेस चाहिँ जेन्युन हुनु पऱ्यो। Like everything should be healthy अनि वेल प्रिपेयर्ड, मतलब ठिकै हुनुपर्छ कि होइन। अनि त्यसको लागि त्यो अनुसारको कस्टमर भेटिहाल्छन् त्यहाँ चाहिँ है। तर हाम्रो जस्तो गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि like most of the people are doing their own work होइन। मतलब भन्छ नि एउटा किसानको ठाउँमा छ भनेपछि, म ठाउँमा छ भनेपछि किसानहरूको आफ्नै रुटिनहरू हुन्छ, आफ्नै सिजनहरू हुन्छ। त्यो सिजन अनुसार पनि उनीहरू एक्ट गर्छन्, मतलब उनीहरूको बिहेभियर हुन्छ किन्न जाने, अथवा कुनै फेस्टिभलहरू आयो भने चाहिँ उनीहरूको त्यो टाइपको हुन्छ कि सोच हुन्छ कि होइन। यो बेला चाहिँ अब टार्गेट बनाइरहेको हुन्छन् कि अब दसैँ छ, दसैँमा चाहिँ जानै पर्छ। सधैँ दसैँ हुँदैन, एक वर्षमा एकपल्ट दसैँ आउँछ, एकपटक माघे आउँछ, एकपटक बिहे हुन्छ, एकपटक कसैको न्वारन होला होइन। मलाई थुप्रै चिज हुन्छन् नि, त्यो चाहिँ एउटा टार्गेटेड थिङ्स हुन्छ। अनि एकपटक एउटा महिनाभरि दसैँ मतलब तिहार के भन्छन् दसैँ हुन्छ होइन कि यार, एउटा महिनाभरि चाहिँ बिहे हुन्छ, त्यो टाइपको प्लानहरू हुन्छ कि। जस्तै मेनली यहाँ चाहिँ हाम्रो थारू कम्युनिटीमा चाहिँ आजभोलि अरू बेला पनि बिहे हुन्छ होइन, तर मोस्ट अफ the time चैत र वैशाख, चैत वैशाख अनि फागुन माघपछि चाहिँ भइरहेको हुन्छ क्या। अनि माघीसम्म चाहिँ तयारी पुरै धुमधाम भइरहेको हुन्छ। लाइक हुन्छ नि दसैँपछि चाहिँ अलिकति बिहेको लागि पनि सामानहरू ल्याउनु पऱ्यो, लाइक सर्ट प्यान्ट्स कोटहरू के के होइन, थुप्रै अलिकति लग्जरी आइटम्स, लग्जरी भनौँ कि अलिकति एस्थेटिक आइटम्सहरू लानु पऱ्यो, विन्टरका कपडाहरू ल्याउनु पऱ्यो। लाइक हुन्छ नि टार्गेट फरक हुन्छ कि त्यहाँ जस्तो होइन कि जस्तै काठमाडौँ जस्तो होइन। काठमाडौँमा के हुन्छ भन्दाखेरि तपाईँले गर्मीको पनि सधैँ बिकिरहेको हुन्छ अनि सधैँ जाडोको पनि सधैँ बिकिरहेको हुन्छ, लाइक त्यो हुन्छ क्या। किनकि त्यहाँ चाहिँ थुप्रै ट्राभल गर्ने ठाउँ हो, अनि माथिको पनि आउँछन्, तलको पनि आउँछन्, मतलब तराईबाट पनि आउँछन्, हिमालबाट आउँछन्, पहाडबाट पनि आउँछन्। सो त्यहाँ चाहिँ हुन्छ नि डाइभर्सिफाइड कस्टमर छन् अनि डाइभर्सिफाइड टाइम हुन्छ क्या, डाइभर्सिफाइड कपडाहरू राख्न सकिन्छ, प्रडक्टहरू राख्न सकिन्छ। सो त्यो छ त्यहाँ, त्यस्तो अलिकति फरक पर्दैन, हाम्रोमा चाहिँ फरक पर्छ, यो कुरा त हो। अरू पनि थुप्रै कुराहरू छन्। Like this video is not for customers है, म भन्छु होइन, तपाईँ कस्टमर पनि बन्न सक्नुहुन्छ मेरो लागि होइन, but for learners who want to grow in their life, for life lesson होइन, एकदमै जीवनको पढाइ, जीवनको भोगाइहरू होइन, त्यो सम्बन्धी चाहिँ भिडियो हो यो मेरो आफ्नो। अनि यदि तपाईँ सायद अहिले चाहिँ व्यापारी नै हुँ भन्नुपर्छ म आफूलाई। सुरु सुरुमा सबैले साउजी साउजी भन्थ्यो होइन, के भनिरहेको छ यार, म भर्खर स्टार्ट गरेको मान्छे जस्तो लाग्थ्यो कि होइन। तर फाइनल्ली यार I realise होइन, आफूलाई आफ्नो भित्र मनमा महसुस हुन्छ ठिकै छ, सानो सुरुवात छ तर पनि साउजी नै हुँ जस्तो लाग्छ कि I accept it nowadays है। So this is the new beginning. However this video is not that quality होइन, मलाई एकदम क्वालिटीमा छैन तर पनि raw, not no script at all, त्यो टाइपको हो। ओके, सी you guys है। आज अलिकति बिदा थियो, so I was so craving होइन to make videos. Thank you for watching till now.